यो बिबिए खास विषय तपाईँको भन्नुपर्दा एउटा बेसिक म्यानेजमेन्ट कोर्स हो खास, अनि यो चाहिँ तपाईँको विशुद्ध म्यानेजमेन्टकै कोर्स हो। यो म्यानेजमेन्टको कोर्समा चाहिँ तपाईँको एउटा पर्टिकुलर सेक्टर यसले डिभाइड गर्दैन। प्राय विद्यार्थीहरूको सोच के छ भन्दाखेरि चाहिँ बिबिए पढेर ब्याङ्किङमा जाने भन्ने सोच जुन हुन्छ त्यो खास अब सही पनि हो, तर सम्पूर्ण रूपमा सही चाहिँ होइन। बिबिए पढेर त्यस्ता कुनै पनि क्षेत्र छैनन् जहाँ विद्यार्थीहरूले चाहिँ आफ्नो करियर बनाउन सक्छन्, चाहे त्यो हस्पिटालिटी होस्, चाहे त्यो मेडिकल होस्, होइन। म्यानेजमेन्टको रोल सबै सेक्टरमा हुन्छ। सो त्यो म्यानेजमेन्टको रोल चाहिँ बिबिएले सिकाउने हो। यसले सेक्टर वाइज भन्दा पनि विद्यार्थीले आफ्नो प्यासन जुन छ त्यो प्यासन चाहिँ लिएर एउटा कुनै पनि सेक्टरको चाहिँ म्यानेजमेन्टमा छिर्ने हो। अब कतै गएर काम गर्नु पऱ्यो भने यो सबै म्यानेजमेन्टको स्किल भइहाल्यो। र सँगसँगै मेन अर्को भनेको चाहिँ आफ्नै केही व्यवसाय, हामीले अन्टरप्रेनरसिप जुन भन्छौँ हो, त्यो आफ्नै कुनै सुरु गर्दा पनि चाहिने जुन स्किल्सहरू हुन्छ, जुन सिपहरू हुन्छ, त्यो चाहिँ सब विद्यार्थीले बिबिए पढेर पाउने हो। सो अब आएर चाहिँ कुन विषय पढ्ने भनिरहँदा पनि आफ्नो करियर पाथ त जसले पनि एउटा सोचेको हुन्छ, जुन पनि विद्यार्थीले एउटा चाहिँ म भविष्यमा यो गर्न चाहन्छु, यो भन्न चाहन्छु भन्ने जुन सोच बनाएको हुन्छ, त्यो सोच अनुसार चाहिँ मलाई चाहिने स्किल चाहिँ बिबिएले दिन्छ दिँदैन भन्ने कुरा बुझ्नु पर्यो। र मेरो भनाइ भनेको चाहिँ बिबिएले जुनसुकै सेक्टरमा पनि विद्यार्थी जान चाहन्छ भने त्यो सिप चाहिँ बिबिएले चाहिँ विद्यार्थीलाई दिन्छ। बिबिए खास पढ्न चाहने र पढ्न सक्ने विद्यार्थीहरू भनेको चाहिँ एउटा पर्टिकुलर सेक्टरमा चाहिँ एकोहोरो रूपमा नलागिकन अलिकति आफ्नो सिपका एरियाहरू होइन, आफ्नो जुन खुबीहरू छ त्यसलाई अलिकति बृहत बनाउन चाहने विद्यार्थीहरू होइन, एउटा दायरामा मात्र सीमित नभएर आफ्नो चाहिँ काम गर्ने क्षेत्रहरू बढाउन चाहने विद्यार्थीहरूको लागि चाहिँ बिबिए अत्यन्त उपयोगी हुन्छ। अघि नै मैले भनेअनुसार जुनसुकै क्षेत्रमा पनि जान सक्छन् क्या विद्यार्थीहरू होइन। सो एउटा ठाउँमा सीमित हुन परेन र सँगसँगै अब बिबिए पढ्नको लागि जुनसुकै ब्याकग्राउन्डबाट आएर पनि पढ्न मिल्छ। एउटा अर्को फाइदा भनेको यो कुरा छ होइन। जस्तै एउटा उदाहरणको लागि मेडिकल पढ्नलाई प्लस टूमा साइन्स लिएरै पढेकै हुनुपर्छ भन्ने जुन क्राइटेरिया हुन्छ, बिबिए पढ्नलाई त्यस्तो हुनु चाहिँ हुँदैन। सो जुनसुकै क्षेत्रबाट पनि विद्यार्थी आएर बिबिए पढ्न सक्छन् र आफ्नो सिपलाई चाहिँ अझ निखार्न सक्छन्।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
सो अब यो आईटी र जुन अहिले जब मार्केटको जुन डिमान्ड जुन छ अथवा विद्यार्थीहरूलाई जुन रोजगारीको अवसरको कुरा छ, यसलाई मैले दुईवटा पाटोमा भन्न चाहेँ। पहिलो पाटो भनेको आईटीको कुरा गर्न चाहेँ। सो आईटी हाम्रो बिबिएमा हाम्रो प्योर म्यानेजमेन्ट कोर्स भए तापनि बिबिए विथ आईटी भनेर हामीले सञ्चालन गरिरहेछौँ। यो भनेको चाहिँ म्यानेजमेन्टमा पनि आईटी हामीले ब्लेन्ड गरेका छौँ। यसलाई चाहिँ सपोर्ट हाम्रो पूर्वाञ्चल विश्वविद्यालयले नै गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयले नयाँ करिकुलममा 2022मा जुन नयाँ करिकुलम आएको थियो त्यसमा बिबिए भित्र नै तपाईँको 18 क्रेडिट आवर्सको आईटीको विषय हालिदिएको छ। आईटी पनि तपाईँको नर्मल यो एमएस अफिस प्याकेज यस्तो टाइपको आईटी छैन कि तपाईँको spreadsheet and data visualization, blockchain AI, social media marketing, digital business, यस्ता चाहिँ अहिलेका जल्दो बल्दो जुन विषयहरू छ त्यो विषयहरू चाहिँ आईटीमा समावेश गरिदिएको छ। र अब हाम्रो कलेजमा चाहिँ युनिभर्सिटीले पूर्वाञ्चल विश्वविद्यालयले दिएको करिकुलम सँगसँगै कलेजबाट चाहिँ विद्यार्थीहरूले अर्को तपाईँको 30 क्रेडिट जतिको चाहिँ आईटीका स्किल सेसन्सहरू पाउँछ। उनीहरूको आईटी क्लब भनेर छ, हरेक हप्ता डेडिकेटेड टिचरबाट उनीहरूले आईटी सिक्न पाउँछन् र सँगसँगै धेरै त्यस्ता कार्यक्रमहरू चाहिँ विद्यार्थीहरूले पाउँछन् जसबाट उनीहरूले आईटीको सिप चाहिँ निखार्न पाउँछन्। हो, चाहे कतै गएर काम गर्नलाई होस् या आफ्नै कुनै व्यापार व्यवसाय गर्नलाई होस्, जुन आईटीको अहिलेको जुन जेनेरेसनलाई जुन स्किल चाहिन्छ त्यो स्किल चाहिँ विद्यार्थीले हाम्रो बिबिए पढेर नै त्यो सबै आईटीका स्किलहरू पाउन सक्छन्। र दोस्रो कुरा आयो तपाईँको जब मार्केटको कुरा होइन। सो अहिले आएर तपाईँको अहिलेको जुन जमाना छ यसमा चाहिँ मैले यति पर्सेन्टेज लिएर आएँ या यति जिपिए लिएर आएँ भन्ने हिसाबले चाहिँ जब मार्केटमा छिर्न गाह्रै हुन्छ। सो अहिले बेसिकली चाहिने भनेको स्किल हो, आफ्नो सिप हो, त्यसले चाहिँ म्याटर गर्ने हुन्छ। र हाम्रो कलेजमा अलिकति हामी अरूभन्दा फरक भनेको त्यो स्किलिङमा बढी काम गराउँछौँ है। सो अब हामीले 4 वर्ष यहाँ पढुन्जेलसम्म विद्यार्थीहरूलाई स्किलिङमा काम गराउने ट्रेनिङहरू थुप्रै दिन्छौँ होइन। उनीहरूलाई इभेन्टहरूमा आबद्ध गराएर, जस्तै इभेन्टहरूमा आबद्ध भनेको मतलब हाम्रो सम्पूर्ण कार्यक्रमहरूको जिम्मा सम्पूर्ण विद्यार्थीले नै लिन्छन् होइन। सुरुवातदेखि त्यसको अन्त्यमा त्यसलाई कन्क्लुड गर्नेसम्म लिएर सबै कामहरू विद्यार्थीले गर्छन्। सो यो सिपहरू सबै सिक्छन् हामी कहाँ पढुन्जेलसम्म र सँगसँगै जब उनीहरूले यहाँबाट ब्याचलर पास गर्छन् त्यसपछि जबको अस्योरेन्स पनि कलेजले नै लिइदिन्छ। त्यो भनेको मतलब विद्यार्थीहरू आफ्नो सर्टिफिकेट बोकेर जब खोज्दै भौतारिरहन पर्दैन हो। यो अब सकिसकेपछि भयो, कोही विद्यार्थीलाई होइन अगाडि नै चाहिरहेको छ, कसैलाई गाह्रो साह्रो छ भने पनि हामीले अलरेडी हाम्रा पढिरहेका विद्यार्थीहरू पनि धेरैलाई प्लेस गरेको छौँ। एउटा सानो उदाहरण, हाम्रा विद्यार्थीहरू अहिले पढ्दै गरेका बिबिए पढ्दै गरेका विद्यार्थीहरू ब्याङ्किङ सेक्टरमा चाहिँ उनीहरू पर्मानेन्ट स्टाफको रूपमा इनरोल भइसकेका छन्। इन्टर्नसिप होइन, कन्ट्र्याक्ट बेसिस होइन, उनीहरू अहिले पर्मानेन्ट नै भइसकेका छन्। र त्यो अपर्च्युनिटी चाहिँ कलेजले, काठमाडौँ डनबस्को कलेजले आफ्ना बिबिएका विद्यार्थीहरूलाई दिइरहेको छ। हाम्रो अब क्लासरुमको स्ट्रक्चरै हामीले अलिकति फरक गरिदिएको छौँ। जस्तै चारै वर्ष विद्यार्थीहरूले एउटै समय चाहिँ कलेजमा बिताउनुपर्छ भन्ने छैन है। सो पहिलो 2 वर्ष उनीहरूको कक्षा चाहिँ 11 बजीसम्म हुन्छ भने चाहिँ पहिलो 2 वर्ष चाहिँ हामीले पढाइ पनि फोकस गर, यदि गाह्रो छ भने विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपमा हामीले पठाउँछौँ, ताकि उनी इन्टर्नसिप भनेको चाहिँ कमाउने भन्दा पनि काम सिक्ने सँगसँगै आफ्नो खर्च जुटाउने मेलो मात्र हो है। सो त्यो व्यवस्था हामीले मिलाइदिन्छौँ होइन। कोही विद्यार्थीहरूलाई चाहिँ अब गाह्रै परेको खण्डमा जब पनि मिलाइदिरहेको हुन्छौँ। अब यो चाहिँ हामीले जब प्लेसमेन्ट कसरी गराउँछौँ भन्दाखेरि विद्यार्थीहरूलाई कतिको निड छ त्यसको बेसिसमा हामीले पठाउने गर्छौँ। यसमा चाहिँ यसलाई पठाउने उसलाई नपठाउने भन्दा पनि हामी कहाँ जुन प्लेसमेन्ट अपर्च्युनिटिजहरू आइरहेका हुन्छन्, थुप्रै कम्पनीहरूले डिरेक्टली हामीलाई नै प्लेसमेन्ट अपर्च्युनिटीलाई भनिरहनु भएको हुन्छ। हामीसँग एउटा प्लेटफर्म जुन छ करियर सर्भिस प्लेटफर्म भनेर विद्यार्थीहरूले त्यसमैबाट पनि आफूले डिरेक्टली जब अप्लाई गर्न पाउँछन्। सो अपर्च्युनिटी चाहिँ हामीले बृहत पृथक रूपमा चाहिँ विद्यार्थीहरूलाई दिन्छौँ। त्यसमा विद्यार्थीहरूको आफ्नो स्किल सँगसँगै आफू कुन सेक्टरमा जान चाहन्छन् त्यो सेक्टरमा हेरेर विद्यार्थीहरूले आफै अप्लाई गर्ने या हामीले चाहिँ आफ्नो विद्यार्थीहरू हेरेर जबको जुन डिमान्ड हुन्छ त्यसअनुसार हामीले पठाइरहेको हुन्छौँ र कम्पनीहरूमा चाहिँ हामीले पठाइरहँदाखेरि म्याक्सिमम् प्लेसमेन्टहरू पनि भएका छन्।
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अब विश्वविद्यालयले दिने विशुद्ध जुन छात्रवृत्तिको कोटा छ त्यो त अब विश्वविद्यालयले निर्धारण गर्छ, हामीले त्यसलाई welcome गर्न नै पर्छ। त्योभन्दा बाहेक चाहिँ विद्यार्थीहरूको तपाईँको हाम्रो स्किलहरू सँगसँगै निड भनौँ न, उनीहरूलाई कतिको विद्यार्थीहरूलाई चाहिँ स्कलरसिपको छात्रवृत्तिको जरुरी छ त्यो हेरेर विद्यार्थी कुन ब्याकग्राउन्डबाट आइरहेको छ, जस्तै हामी कहाँ नेसनल प्लेयरहरू पनि छन्, इन्टरनेसनल प्लेयरहरू पनि छन्, उनीहरूलाई पनि हामीले welcome गरेर हुन्छौँ। सो हामीले भन्नुपर्दा चाहिँ need and merit basis scholarship भनेर चाहिँ विद्यार्थीहरूलाई स्कलरसिप दिइरहेको हुन्छौँ। र हाम्रो एउटा अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि जसलाई जरुरी छ उनीहरूलाई चाहिँ स्कलरसिपमा पढ्न पाउन् होइन, उनीहरू चाहिँ पढ्नबाट त्यो एउटा जुन कलेजले फेसिलिटी जुन दिइरहेको हुन्छ, एउटा न्यूनतम फीमा जुन सुविधा हाम्रो कलेजले दिइरहेछ त्यसबाट चाहिँ वञ्चित नहुन् भन्ने एउटा सोच जुन हाम्रो छ त्यसअनुसार विद्यार्थीहरूलाई चाहिँ हामीले अलिकति धेरै नै छात्रवृत्तिहरू दिइरहेका छौँ। टेन्टेटिभ शुल्क, अब यो शुल्क खास अलि फरक चाहिँ टर्म भयो होइन। अब यसमा बिबिए पढाउनु होइन, अब कलेजहरू छन् जहाँ चाहिँ तपाईँको दसौँ लाख पन्ध्रौँ लाख तिरेर पनि विद्यार्थीहरू पढ्न तयार छन् होइन, जहाँ चाहिँ तपाईँको विद्यार्थीहरूसँग विभिन्न शुल्कमा, हरेक शुल्कमा चाहिँ फरक फरक शुल्कमा फरक फरक तवरले फिजहरू लिइरहेको हुन्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूसँग जुन सुरुमा हाम्रो टोटल फी जुन हामीले डिसाइड गरेका छौँ त्यो फीमा बसेर हामी कुराकानी गरिसकेपछि त्यो फीभन्दा बाहेक विद्यार्थीहरूलाई कुनै पनि शीर्षकमा चाहिँ हामीले लिँदैनौँ पैसा, अथवा भन्नुपर्दाखेरि सुरुमा जुन फी डिसाइड हुन्छ त्यसपछि विद्यार्थीले चाहिँ कलेजलाई थप कुनै पनि रकम तिर्न पर्ने छैन। सो अब अन्तिम कुरा जुन छ, बिबिए पढ्नलाई काठमाडौँ डनबस्को कलेज नै किन होइन? सो अब एउटा शैक्षिक संस्थामा पढाउनलाई चाहिँ खोलेर बसेको संस्थामा जुन विद्यार्थीले सुविधाहरू पाउनुपर्छ त्यो सबै कलेजले दिइहाल्छ। हामी फरक भनेको पहिलो कुरा चाहिँ हाम्रो शिक्षकहरू चाहिँ हामीले एकहोरो रूपमा पढाउने मात्र नभइकन जुन विद्यार्थीहरूलाई बाहिर गएर जुन जब मार्केटको जुन स्किल जुन चाहिन्छ त्यो चाहिँ रिलेट गर्न सकोस् भनेर ती शिक्षकहरू जो चाहिँ जब मार्केटमा भिजिरहनु भएको छ अलरेडी, जो चाहिँ कर्पोरेट सेक्टरमा ब्याङ्किङ, हस्पिटालिटी होइन यो सेक्टरमा काम गरिरहनु भएको छ, त्यस्ता शिक्षकहरू हामीले लिन्छौँ ताकि विद्यार्थीहरूलाई भोलि गएर पढ्न त पढियो, काम गर्ने बेला चाहिँ केही पनि मिलेन भन्ने जुन एउटा समस्या दर्शाउँछन् त्यो समस्या फेस गर्नु नपरोस्। अर्को भनेको हाम्रो स्किलिङ ट्रेनिङहरू, क्लासरुमको पढाइभन्दा बाहेक हामी कहाँ स्किलिङ ट्रेनिङ प्रोग्राम चाहिँ यति धेरै छन् कि ताकि विद्यार्थीहरूले चाहिँ आफूलाई चाहिने स्किल्सहरूबाट चाहिँ टाढा नराखोस्। अर्को भनेको हाम्रो इभेन्टहरू, हामी अलिकति बृहत र पृथक रूपमा इभेन्ट्सहरू गर्छौँ र त्यो सम्पूर्ण जिम्मेवारी विद्यार्थीहरूले लिन्छन्। अर्को भनेको हाम्रो क्लब चाहिँ विद्यार्थीहरूले हरेक हप्ता डेडिकेटेड टिचर्स नै पाएर चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको एउटा एउटा क्लबहरू चुज गर्न पाउँछन्, जस्तै Chinese language, IT, music, theatre, arts यस्ता क्लबहरू चाहिँ लिन पाउँछन् ताकि पढाइ सँगसँगै आफ्नो एउटा इन्ट्रेस्टको एरियामा पनि विद्यार्थीहरूले काम गर्न पाउन्। सो ओभरअल रूपमा भन्नुपर्दा एउटा फ्लेक्सिबल म्यानेजमेन्ट, विद्यार्थीहरूको हामी कुरा सुनिदिन्छौँ होइन, जब प्लेसमेन्ट गराइदिन्छौँ होइन, यी सबै कुराहरूले गर्दा चाहिँ मलाई लाग्छ काठमाडौँ डनबस्को कलेज विद्यार्थीहरूको बिबिएको रोजाइको लागि चाहिँ उपयुक्त गन्तव्य हुनसक्छ।